सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्नु भएको छ हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। अनि आज चाहिँ म तपाईँहरूको माझमा 1 पत्रुस 3:3 र 4 लाई लिएर आएको छु। यहाँ यसो लेखेको छ कि केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पतार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। तपाईँ र म चाहिँ एउटा विश्वासी हो, परमेश्वरलाई भरोसा गर्ने व्यक्ति हो। अनि तपाईँले मैले यो कुरा जान्नुपर्छ कि हामीले पछ्याउँदै गरेको व्यक्तिलाई चाहिँ के कुरा मनपर्छ, उहाँलाई चाहिँ कस्तो कुरा मनपर्छ भन्ने कुरा पनि जान्नुपर्छ। अनि यहाँ चाहिँ परमेश्वरको वचनले भनेको छ कि उहाँलाई चाहिँ सिँगार पतार बाहिरी कुराहरूभन्दा चाहिँ उहाँलाई चाहिँ भित्री हृदयहरू चाहिँ भित्रको हृदयलाई चाहिँ शान्त अनि आत्माको अविनाशी हृदयले चाहिँ सजाएको चाहिँ मनपर्छ क्या। भित्री हृदय नि असल भएको, सफा भएको उहाँलाई मनपर्छ अरे क्या। उहाँले मन पराउनुहुन्छ र उहाँको दृष्टिमा साह्रै मूल्यवान त्यो व्यक्ति चाहिँ मूल्यवान हुन्छ भनेको छ। त्यसैले तपाईँ र मैले चाहिँ के कुरालाई प्राथमिकता दिँदैछौँ प्रियहरू? आज तपाईँ र मलाई यो कुरा पत्रुसले भन्दै हुनुहुन्छ क्या। आज तपाईँ र म के बाहिरी संसारमा बाहिरी रूपमै अल्झेर त तपाईँ र मैले परमेश्वरको वचनलाई भुलि त पखाएको छैनौँ। तपाईँको उदाहरणमा हेर्दै गर्दा, तपाईँहरूलाई उदाहरण दिँदै गर्दा मसँग मोबाइल छ, अनि यो मोबाइल फेरि यति दामी छ क्या, युनिक छ, नयाँ डिजाइनमा बनेको छ यो मोबाइलको कभर चाहिँ। यसलाई पैसा पनि दाम पनि परेको छ। अनि योलाई नि हेर्नमा मात्र राम्रो हो क्या, यसको काम यसले चाहिँ मुख्य काम चाहिँ गर्दैन क्या। मुख्य काम भनेको नि यो मोबाइलले गर्ने भित्री, यो मोबाइलको भित्री कुराहरूले गर्ने हो क्या, त्यहाँभित्र भएका सफ्टवेयरहरूले गर्ने हो। तर हामीले के गर्छौँ, हाम्रो सफ्टवेयरलाई चाहिँ व्यवस्था गर्छौँ, तर हामीले चाहिँ बाहिरी कुरालाई हेऱ्यौँ भने, यसलाई पछ्यायौँ भने नि मोबाइलको हामीले फेसिलिटीहरू हामी पाउन सक्दैनौँ क्या प्रियहरू। त्यसै गरेर नि परमेश्वरले नि तपाईँ र मलाई भनेको कि बाहिरी मानिसको बाहिरी रूपलाई भन्दा नि भित्री हृदयलाई हेर, त्यसको हृदयहरू चाहिँ कस्तो छ। यदि त्यसको हृदयहरू असल छ, राम्रो छ भने नि त्यसले चाहिँ कहिल्यै धोका दिँदैन होइन, कहिल्यै पनि त्यो नाश हुँदैन अरे क्या। यो भित्री हृदय नै नाश नहुने हो। तर हाम्रो बाहिरी रूपहरू होइन, बाहिरी कुराहरू चाहिँ तपाईँ र मैले सिँगार पतार गर्ने कुराहरू हरेक कुराहरू चाहिँ क्षणिक हुन्छ, त्यो चाहिँ बिलाएर जान्छ। तर हाम्रो हृदयमा भएका कुराहरू चाहिँ बिलाउँदैन भनेको क्या। अनि जे कुरा आउँछ नि हृदयभित्रबाट आउने, बाहिरको कुराले असर पार्दैन, तर भित्र कुराले असर पार्छ। राम्रो देखिनुहोस्, जेसुकै गर्नुहोस्, तर त्यसले चाहिँ फरक पर्दैन। तर जे कुरा आउँछ नि यो भित्री हृदयमा चाहिँ हुन्छ क्या, सबै कुराहरू राम्रो नराम्रो होइन, हरेक कुरा डरलाग्दो कुराहरू नि यो भित्रबाट आउँछ। कतिजना मान्छेहरू मर्नु परेको छ, हत्या हुनु परेको।